रणभूमि बन्यो काठमाडौँ। सिडिओको आदेश, गोली चलाउनु। आन्दोलनकारी अर्का युवकको पनि मृत्यु। काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले सुरक्षाकर्मीहरूलाई गोली चलाउने आदेश दिएका छन्। उनले सार्वजनिक सम्पत्ति संरक्षणका लागि भन्दै सुरक्षाकर्मीहरूलाई आवश्यक परेमा रबरको गोली हान्नु भनी आदेश दिएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्ति रिजालले जानकारी दिए। प्रमुख जिल्ला अधिकारीज्यूले सार्वजनिक सम्पत्ति संरक्षणका लागि आवश्यक परेमा बल प्रयोग गर्ने आदेश दिनुभएको छ। सहायक प्रमुख जिल्ला अधिकारी रिजालले भने सार्वजनिक सम्पत्तिमाथि आक्रमण भएमा सुरक्षाकर्मीले चेतावनी दिएर सामान्य बल प्रयोग गरे पनि गोली चलाउन पाउने अनुमति भएको हो। सहायक प्रमुख जिल्ला अधिकारीले सोझै कुनै व्यक्तिमाथि गोली प्रहार गर्न आदेश नभएको र रबरको गोली प्रयोग गर्ने हदसम्म मात्रै अनुमति दिएको बताए। तर अहिलेसम्म कतिजनामाथि गोली प्रहार भयो र कति घाइते भयो भन्ने बारे कुनै जानकारी नभएको उनले बताए। यसैबीच जेनजी पुस्ताको प्रदर्शनमा प्रहरीको गोली लागेर घाइते भएका 20 वर्षीय युवकको पनि मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 2 पुगेको छ। प्रदर्शनमा घाइते भएका 20 वर्षीय युवकको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको अस्पताल कर्मचारी युनियनका अध्यक्ष सन्तोष धिमालले जानकारी दिए। प्रहरीको गोली लागेर गम्भीर अवस्थामा अस्पताल ल्याइएका उनको इमर्जेन्सीमा उपचार हुँदाहुँदै मृत्यु भएको हो। यसअघि सिभिल अस्पतालमै उपचारका क्रममा घाइते भएका करिब 44-45 वर्षका एक युवकको पनि मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ।
सडकमा उठ्न जुन बाध्य भइरहेका छौँ, जब यिनीहरूले लोकतन्त्र गणतन्त्रको खोल ओढेर नाङ्गो नाच देखाइरहेका छन्, भ्रष्टाचारलाई यति यति मौलाएको छ कि जहाँ करप्सन छ, एउटा जुन घाटदेखि लिएर सबै संसद भवन जता पनि करप्सन भएको कारणले गर्दाखेरिमा आज विद्यार्थीहरू सडकमा उर्लिन बाध्य भएको छ। यो बाध्य गराउने सबै नेताहरू हुन् र यी नेताहरूलाई चाहिँ हामीले अब फालेर हामी नयाँ पुस्ताले चाहिँ राजनीतिमा आउनुपर्छ भनेर सन्देश बोकेर चाहिँ जिन जेडले चाहिँ आजदेखि हाम्रो प्रदर्शन सुरु गरेका छौँ। यसलाई हामीले सफल पार्नेछौँ। यो खोक्रो राष्ट्रवादको यो नालायक सरकारलाई हामीले फाल्न यही सडकबाट चाहिँ हामी आवाज उठाउँदै संसदसम्म पुग्न हामी जानकारी दिन चाहन्छौँ।
प्रधानमन्त्रीले हिजो बोलेको कुरा थाहा पाउनु भने प्रधानमन्त्रीले त जेनजी काम छैन भन्ने शैलीमा बोल्नु।
यस्तो एकदमै व्यर्थपूर्ण अभिव्यक्ति दिएको कारण जुन एउटा बालिकालाई संसदले गाडीले हानेको थियो त्यति बेला पनि व्यर्थ, जहाँ पनि एकदमै नराम्रो नकारात्मक मात्रै टिप्पणी र जनताको विरुद्ध मात्रै कदम चालेको कारणले नै यो हाम्रो समूह सङ्गठन चाहिँ आज सडकमा छ। यो कुनै सङ्गठन होइन, आम नेपाली जुन 15 वर्षदेखि 28 वर्षसम्मका जुन विद्यार्थीहरूलाई जुन सडकमा आउन बाध्य भएका छौँ, भ्रष्टाचारको विरुद्धमा बोल्न बाध्य भएका छौँ, जुन यो हाम्रो पढ्ने समयमा चाहिँ विद्यार्थीहरू आज सडकमा छ, क्याम्पस छोडेर आएको छ, कोही स्कुल छोडेर आएको छ, कोही काम छोडेर आएको छ र कति विद्यार्थीहरू त विदेशिन बाध्य भइसकेका छौँ। त्यसैले यस्ता यी भ्रष्टाचारीहरूलाई फाल्नका निम्ति हामी आज यहाँ सडकबाट चाहिँ अब आजबाटदेखि हामीले यो आन्दोलन सुरुवात गरेका छौँ। यो आन्दोलन कहिलेसम्म हुन्छ थाहा छैन, तर यो अनिश्चित आन्दोलनलाई हामीले सार्थकता पाएरै छोड्छौँ भन्ने हाम्रो भनाइ छ।
सामाजिक सञ्जाल खोल्नु पर्यो।
हो, सामाजिक सञ्जाल खोल्नु पर्यो, भ्रष्टहरूलाई फाल्नु पर्यो, भ्रष्टहरूलाई जरैदेखि फाल्नु पर्यो र जुन गणतन्त्रको नाङ्गो खोल ओढेर नाङ्गो नाच देखाएका छन् यिनीहरूलाई जरैदेखि फाल्नु पर्यो। हाम्रो यही हो माग। हस्, धन्यवाद।
हजुर।